प्रतिनिधिसभा र राष्ट्रियसभाले पारित गरेको नागरिकता विधेयक पुनर्विचारका लागि साउन 29 गते फिर्ता पठाएकी राष्ट्रपति विद्यादेवी भण्डारी अहिले छलफलमा व्यस्त छन्। पूर्व सुरक्षा अधिकारीदेखि कानुन व्यवसायी र अन्य सरोकारवालासँग परामर्श गरेकी भण्डारीले राजनीतिक तहमा पनि छलफल बढाएकी छन्। उनले आज नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूलाई पालैपाली बोलाइन्। पार्टीका केही पदाधिकारी सहित शीतल निवास पुगेका प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विधेयकलाई विवादको विषय बनाएकोमा राष्ट्रपति सामु नै असन्तुष्टि पोखेका छन्।
नागरिकता विधेयक संसदका दुवै सदनले बहुमतले पारित गरेपछि प्रमाणीकरणका लागि साउन 16मा शीतल निवास पुगेको थियो। राष्ट्रपति भण्डारीले प्रमाणीकरण गरिनन्। वैवाहिक अङ्गीकृत, प्रादेशिक पहिचान, आमाको नाममा नागरिकता लिँदा बाबुको नाम स्वघोषणा लगायतका विषयमा प्रश्न उठाई पुनर्विचारका लागि साउन 29 गते प्रतिनिधि सभामा फिर्ता गरिदिइन्। उनले सन्देशसहित पुनर्विचार गर्न भनेको विधेयक प्रतिनिधि सभाले भदौ 2मा जस्ताको तस्तै पारित गर्यो। राष्ट्रिय सभाले भने पुनर्विचारका लागि भदौ 12मा विधायन व्यवस्थापन समितिमा पठायो। समितिले सोमबार यस विषयमा छलफल गरिरहँदा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवासहित कांग्रेस नेताहरूलाई शीतल निवास डाकिन्। देउवाले पार्टी उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई साथै लगे। राष्ट्रपतिले उनीहरूलाई बोलाउनुको कारण नागरिकता विधेयक नै थियो। उनले सुरुमै नयाँ सिराबाट छलफल हुन्छ भन्ने अपेक्षासहित आफूले नागरिकता विधेयक फिर्ता पठाएको बताइन्। दलहरूबीच छलफल होस् भन्ने चाहनासहित विधेयक पठाए पनि प्रतिनिधि सभाले आफ्नो सन्देशलाई अस्वीकार गरेकोमा असन्तुष्टि पोखिन्।
मैले केही सन्देशहरू राखिसके पछाडि त्यसका बारेमा सदनमा छलफल हुन्छ होला भन्ने र एउटा नयाँ सिराबाट समझदारी बन्छ होला भन्ने अपेक्षाको कुराकानी गर्नुभयो। हामीले राष्ट्रपतिलाई के कुरा थप भनेका छौँ भने राष्ट्रपतिले लैङ्गिक समानताको विषयमा जुन गम्भीर ध्यानाकर्षण गराउनु भएको छ, यो विषयहरू महत्त्वपूर्ण छ, तर यसका लागि संविधानै संशोधन गर्नुपर्ने विषयहरू छन्। भविष्यमा जतिखेर हामी नागरिकताको नयाँ विधेयक बनाउँछौँ, आवश्यकता पर्दा संविधानको संशोधन गरेर भए पनि लैङ्गिक समानताको विषयलाई सम्बोधन गर्नुपर्नेछ। वैवाहिक अङ्गीकृतका सन्दर्भमा जुन समझदारी बनोस् र नेपालको इतिहास, नागरिकताको अन्य देशको प्रचलन, हाम्रो पनि अवस्था, वस्तुस्थिति सबैलाई ध्यान दिइयोस् भन्ने जुन कुरा राख्नुभएको छ, यो प्रति पनि हाम्रो ध्यानाकर्षण भएको छ।
त्यस क्रममा उनले अघिल्लो सरकारले ल्याएको नागरिकता अध्यादेश तुरुन्तै जारी गरेको विषयमा आफ्नो बचाउ गरिन्। ओली नेतृत्वको सरकारले 2075 साउनमा ल्याएको नागरिकता विधेयक, 2078 जेठमा जारी नागरिकता अध्यादेश र अहिलेको विधेयकमा कुनै फरक छैन। दुईवटै विधेयक र अध्यादेश वैवाहिक अङ्गीकृत नागरिकताबारे मौन छ। नागरिकता कानुन बनेदेखि नै समयसीमा नराखी वैवाहिक अङ्गीकृत नागरिकता दिँदै आएको छ। अहिलेसम्म 4.25 लाखले त्यस्तो नागरिकता लिएका छन्। प्रधानमन्त्री देउवाले राष्ट्रपति सामु यही भने। उनले अघिल्लो सरकारका पालामा जारी अध्यादेश अनुसार नै विधेयक ल्याएको प्रश्न पार्दै अहिले अनावश्यक रूपमा विवाद सिर्जना गर्न खोजिएको भनी असन्तुष्टि पोखे।
जसरी हिजो 2075 सालमा पूर्ववर्ती सरकारले नागरिकताको विधेयक संसदमा दर्ता गर्यो, दर्ता गरिसके पछाडि सदनमा लामो छलफल भयो। छलफल भइसके पछाडि पनि त्यो विधेयकलाई निर्णयार्थ सदनमा प्रस्तुत गरिएन, किनभने केही विषयहरूमा समझदारी बनेन। पछि संसद विघटन भइसकेपछि समझदारी बनेका विषयहरू र अत्यन्त जरुरी विषयहरू, जन्मको आधारमा नेपाली नागरिकता पाएका छोराछोरीहरू जो नागरिकता विहीन भएका छन् उनीहरूलाई नागरिकता दिने विषय चाहिँ टुङ्ग्याइहालौँ अध्यादेशबाट भए पनि, अरू विषय चाहिँ भोलि गरौँला भनेर जुन बाटो उहाँले लिनुभयो, अहिले मैले गरेको पनि त्योभन्दा फरक होइन। अहिले मैले पनि सबैको बिचमा समझदारी बनाउने कोसिस गरेँ। समझदारी नबनिसकेपछि अरू विषयहरू भविष्यमा नागरिकता विधेयक बन्दै गर्दा आउला, तर अहिलेको लागि चाहिँ जुन विषय तत्काल आवश्यकताको विषय छ, जन्मसिद्धको आधारमा नागरिकता दिने विषय संविधानले उल्लेख गरेको छ, नागरिकता विहीन भएको छ, यिनलाई नागरिकता दिने कुरा भनेको अध्यादेशको हुबहु त्यही नै कुरा हो। योभन्दा बाँकी रहेको विषयहरू भविष्यमा आउँछन्। त्यसैले मैले उठाएको प्रश्न भनेको चाहिँ, हाम्रो तर्फबाट गरेको प्रश्न भनेको चाहिँ, पूर्ववर्ती प्रधानमन्त्रीले आफैले ल्याएको अध्यादेश, त्यही अध्यादेशको जस्ताको तस्तै अहिले विधेयक आउँदै गर्दा, संशोधन विधेयक आउँदै गर्दा त्यसमा किन प्रश्न गर्नुभएको भन्ने मात्रै मैले उठाएको प्रश्न हो।
राष्ट्रपतिले विधेयक फिर्ता गर्नुलाई आफूले अन्यथा रूपमा नलिएको तर वैवाहिक अङ्गीकृत नागरिकताका विषयमा सरकारले विदेशीलाई जथाभावी रूपमा नागरिकता बाँड्न खोजेको रूपमा अर्थ्याएर भइरहेको प्रचारलाई आफूले सकारात्मक रूपमा नलिएको बताए। आमाको नाममा नागरिकता लिँदा बाबुको नाम स्वघोषणा गर्नुपर्ने राष्ट्रपतिको चासोलाई भने कांग्रेस नेताहरूले गम्भीर रूपमा लिएको भने। यो विषयलाई अर्को पटक संशोधन गर्न सकिने तर 6 लाखभन्दा बढीलाई नागरिकता पाउनबाट रोक्न नहुने भनेर देउवा सहितको कांग्रेस नेताको टोलीले तत्कालका लागि राष्ट्रपतिको चासो सम्बोधन गर्न नसकिने सन्देश दिएको छ।
विधेयक राष्ट्रिय सभाबाट पनि संशोधन नहुने सन्देशपछि भण्डारीले प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेताहरूलाई बोलाएर यसै विषयमा छलफल गरेकी छन्। ग्यालेक्सी फोकेका लागि अङ्गराज नेउपानेको रिपोर्ट।
राष्ट्रिय सभाले नागरिकता विधेयक पुनर्विचारका लागि पठाएको भोलिपल्ट आज विधान व्यवस्थापन समितिको बैठक बस्यो। करिब 4 घण्टा लामो बैठक गलफत्तीमै बित्यो। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसदले राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता पठाएकाले विज्ञहरूलाई बोलाएर दफावार छलफलको माग गरे, तर सत्तापक्षका सांसदले भने विधेयक दुवै सदनले यसअघि नै पारित गरिसकेकाले छलफलमा समय खर्च गर्न आवश्यक नरहेको बताए। गृहमन्त्री बालकृष्ण खाँडले अस्वीकृत भइसकेको संशोधनबारे छलफल गर्नु उपयुक्त नहुने, बरु राष्ट्रपतिका कतिपय चासो नियमावली मार्फत सम्बोधन गर्न सकिने जवाफ दिए। बैठक नसकिँदै एमाले सांसद बाहिरिए। बैठक अब बुधबार बस्नेछ।
ठिक छ, तपाईँ 7 वर्ष पनि सक्नुहुन्न, 5 वर्ष पनि सक्नुहुन्न, कम्तीमा 1-2 वर्ष त राखिदिनुहोस् न। त्यति त गृहमन्त्रीको मैले अनुरोध गरेँ। र यसको अब हामी यो के अरे यो राष्ट्रपतिज्यूको जुन सन्देश छ यसलाई बुन्दा बुन्दागत रूपमा हामी छलफल गरौँ। कहाँ कहाँ गरौँ, यसमा के एड्रेस गर्न सकिन्छ अथवा नियावलीमा यो कुराहरू चाहिँ म नियावलीमा यसरी यो एड्रेस गर्छु भन्ने आइदियो भने राम्रो हुन्थ्यो भन्ने मेरो धारणा। हस्, धन्यवाद।
जे कुरा अहिले यो विधेयकमा समावेश छ त्यसलाई हामीले सर्वसम्मतिले पास गर्यौँ। किन भन्दाखेरि त्यो कम्प्लिट संवैधानिक छ भन्ने कुरा सम्माननीय राष्ट्रपतिज्यूको सन्देशबाट पनि एप्रुभ भएको छ, अनुमोदन भएको छ।
राज्य व्यवस्था समितिमा निर्णय भएर चाहिँ 7 वर्षे प्रावधान राखौँ भनेर त्यो निर्णय भएको थियो। त्यो विषयलाई यसमा एड्रेस गर्न के समस्या थियो, किन गरिएन, गर्नु पर्थ्यो। र अब यसलाई चाहिँ राष्ट्रिय सहमतिका नाममा त्यसलाई फिर्ता लिएर फेरि चाहिँ फास्ट ट्र्याकबाट ल्याउनु पर्ने आवश्यकता देखाएको थिइनँ मैले। त्यसले गर्दा राष्ट्रपतिज्यूले औँल्याउनु भएको छ, त्यो विषयमा पनि औँल्याउनु भएको छ। राष्ट्रपतिज्यूले यति वर्ष राख उति वर्ष राख्नुपर्छ भन्ने त कुरा आएन, तर उहाँले स्पष्ट औँल्याउनु भएको छ र त्यो विषयमा क्लियर हुनु पर्यो।
लगभग 6-7 लाख भन्दा बढी नेपाली नागरिक नागरिकता प्राप्त गर्न सकेका छैनन्, जसले गर्दा उहाँहरूलाई दैनिक जीवनयापन गर्न कठिन भएका छन्। उहाँहरूलाई हामीले कति दिनसम्म अनागरिक बनाएर राख्ने? उहाँहरूका लागि कानुन बनाउने हाम्रो कर्तव्य भएको हुँदा शीघ्र न्यायसङ्गत कानुन बनाई संवैधानिक अधिकार प्रदान गर्नु जरुरी छ।
यी जबरजस्ती रोक्ने, छोटो छोटो बोल्नुहोस् भन्ने, आजै सकौँ भन्ने यस्तो ढङ्गले हुँदैन। त्यसकारण यसमा हाम्रो गम्भीर असहमति हुन्छ। लप्पन छप्पन ढङ्गले यो प्रक्रियामा जान्छ भने त्यसका विरुद्धमा हामी हुन्छौँ। यो गम्भीर रूपले छलफल हुनुपर्छ। राष्ट्रिय महत्त्वको कुरा हो, राष्ट्रिय बहसको विषयको कुरा हो।
त्यसैले समय सीमा तोक्न जरुरी छ। त्यो विषयमा हामीले त्यो राख्ने कुरामा किन आपत्ति, किन बहस गर्नुपर्छ र त्यो प्रावधान राखेर जाउँ भनेर चाहिँ हामीले भनिराखेका छौँ।
त्यो फिर्ता आइसकेपछि चाहिँ एउटा आशा के थियो भनेदेखि यो विषयमा संसदमा फेरि छलफल हुन्छ भन्ने आशा थियो। प्रतिनिधि सभाले चाहिँ त्यो पाँचवटा दलको नेताहरू प्रधानमन्त्री कार्यालयमा बस्नुभयो, राष्ट्रपतिज्यूले जस्तो पठाउनु भयो त्यसलाई हेरिँदैन, जस्ताको तस्तै यो विधेयक फेरि पुनः पठाइन्छ भनेर निर्णय गर्नुभयो। त्यही निर्णय प्रतिनिधि सभाले गर्यो, समितिमा पठाउँदै पठाएन। यसले र त्यो विषयमा यो बुँदागत रूपमा छलफल पनि भएन प्रतिनिधि सभामा। त्यसले गर्दाखेरि चाहिँ कता कता के लागेको थियो भने यो संसद भनेको चाहिँ अब दलका नेताहरूको क्लब पो भएछ जस्तो लागेको थियो।
आमा बाबु दुवै नेपाली नागरिक भएर जन्मिएका सन्तानहरूले नागरिकता प्राप्त गर्ने उमेर चाहिँ भइसक्यो, उनीहरूले नागरिकता पाएनन् भन्ने जुन समस्या छ लाखौँ मान्छेहरूको, अहिले भन्ने गरेको 6 लाख 7 लाख मान्छेहरूको, तिनीहरूलाई नागरिकता दिने प्रक्रियामा जाउँ, अरू बाँकी कुरा छलफल गर्दै जाउँला भन्दाखेरि यो त कुनै अन्यथा विषय त भएन।
तर अहिले पछिल्लो पटक सदन सुचारू भइसकेपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएरै अगाडि बढाएको हो। सत्तासीन घटकका सबै नेताहरूसँग, मान्यहरूसँग पनि छलफल भएको छ, सघन छलफल भएको छ। अरू प्रतिपक्षी दलका नेताहरूसँग पनि सघन रूपमा हामीले छलफल गरेकै हो। छलफल गरेर जुन खालको विधेयक आएको थियो 75मा, राज्य व्यवस्था सुशासन समितिबाट प्रतिवेदन समेत गएको विधेयकलाई अहिले तत्काल सहमति जुटाएर यसलाई अगाडि बढाएर कानुनको रूपमा रूपान्तरण गर्न सक्ने अवस्था रहेन। त्यसकारणले 75 सालमा जुन मूल विधेयक आएको थियो, 78 सालमा जुन अध्यादेश जारी भएको थियो, त्यसैको आधारशिलामा उभिएरै चाहिँ हामीले विधेयक ल्याउँछौँ भन्ने कुराको जानकारी दिएर छलफल गरेरै यो अगाडि बढेको हो।